दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले बुधबार पनि संसदमा अवरोध जारी राखेको छ। गत साउन 3 गते बरामद भएको 100 केजी सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै गर्दै एमाले बुधबार पनि संसद अवरुद्ध गरेको हो। एमाले उठेर नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक सभामुख देवराज घिमिरेले शुक्रबार दिउँसोसम्मलाई स्थगित गरेका छन्। एमाले अवरोधपछि सभामुख घिमिरेले बुधबारका निर्धारित कार्यक्रममा सूची हटाएर शुक्रबार दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। गत साउन 3 गते बरामद भएको 100 केजी सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति माग गर्दै एमाले संसद अवरोध गरिरहेको छ। मंगलबार संसदमा जवाब दिने क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले तत्काल उच्च स्तरीय समिति बनाउन नसकिने जवाब दिएका थिए। अहिले भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेकाले अर्को समिति बनाउँदा समस्या हुने उनको तर्क रहेको थियो। तर गृहमन्त्रीको जवाबमा चित्त नबुझाएको एमाले बुधबार पनि अन्तिममा संसदमा अवरोध गरेपछि सभामुखले बैठक स्थगित गरेका थिए। त्यसैगरी गत साउन 10 गतेदेखि लगातार प्रमुख प्रतिपक्षी दल एमालेको विरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएकोमा बुधबारको बैठकमा भने फरक दृश्य देखियो। झन्डै 11 मिनेट बसेको बैठकमा प्रमुख प्रतिपक्षी दलले संसदमा छानबिन समितिको माग गर्दै नाराबाजी र अवरोध थालेपछि सत्ता पक्षका पनि सांसदहरू पनि प्रतिपक्षी दलको विरोध गर्दै सभामा उठे। आफू सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्यबहादुर थापालाई बोल्न समय दिएपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले उठेर आफूलाई पनि बोल्न समय दिन माग गरे। थापाले बोलिरहँदा सत्तापक्षका सांसदहरूले अवरोध पुर्याएपछि सभामुखले उनलाई समय छोट्याएर बोल्न आग्रह गरेका थिए। सत्तापक्षीय सांसदको हो हल्लापछि सभामुखले थापालाई धेरै बोल्न नदिएपछि एमाले सांसदहरू सभामुखको आसन अगाडि पुगेर नाराबाजी समेत गर्न थाले। सभामुखले पटक पटक आसनमा फर्केर बसी सभा सञ्चालनका लागि पनि आग्रह गरे। एमाले सांसदहरूले नाराबाजी कायम राखे भने सत्तापक्षका सांसदहरू पनि उठेर हो हल्ला गर्दै प्रतिपक्षले गरेको संसद अवरोधमाथि पनि विरोध जनाएका छन्। बैठकपछि यस्तै पत्रकारहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सभामुखले प्रतिपक्षी दललाई मात्र एकहोरो बोल्न दिने, सत्तापक्षको कुरा नसुन्ने भएपछि उभिएर विरोध जनाएको बताएका छन्। बैठक बस्नु पूर्व कार्यव्यवस्था परामर्श समितिको छलफलमा एमाले सांसद थापाले बोल्न दिने कुरा नभएको तर सभामुखले बोल्न समय दिएपछि सत्तापक्षले पनि बोल्न समय मागेको उनले बताएका छन्। लगातार प्रतिनिधि सभा बैठक अवरोध हुँदा जनताका कुरा राख्न नपाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बुधबार रचनात्मक रूपमा विरोध गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको मूल गेटमा रासपाका सभापति तथा 20 जना सांसदहरूले सभामुख देवराज घिमिरेलाई सम्बोधन गर्दै आफ्ना कुरा राखेका हुन्। रासपा सांसदहरूले प्रतिनिधि सभा बैठकमै सम्बोधन गरे जसरी धारणा राखेका थिए। रासपा सभापति समेत रहेका सांसद रवि लामिछानेले सुन प्रकरण छानबिन गरिनुपर्ने विषयमा बोले। उनले धारणा राख्दा अरू सांसदहरूले डायरीमा ढ्याप ढ्याप गर्दै समर्थन गरेका थिए। यस्तै सांसद तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रबारे कुरा राखेकी थिइन् भने शिशिर खनालले आफ्नो निर्वाचन क्षेत्र सामाखुसीको ढल व्यवस्थापनबारे कुरा राखेका थिए। सांसद सोनिम वाग्लेले अर्थतन्त्रबारे बोलेका थिए भने निर्माण व्यवसायीहरूले भुक्तानी नपाएर आन्दोलन गरेका थिए। यस विषयबारे उनीहरूले कुरा राखेका छन्। सांसद सुमना श्रेष्ठले तामाङ समुदायमाथिका अभिव्यक्तिलाई लिएर त्यसैमा राजनीति गर्न खोजिएको तर्फ ध्यानाकर्षण गराएकी थिइन् भने प्रतिनिधि सभा अवरोध भइहालेकाले संसदीय अभ्यास गर्न नपाएको भन्दै रासपाले रचनात्मक तरिकाले विरोध गरेका हुन्। हामीले सदन अवरुद्धका कारण बेला बेला सदन चलाएका हौँ, अवरुद्धका बेला सदन चलाएका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने हामीले पत्रकार सम्मेलन गरेका होइनौँ, हामीले सिन्डिकेटबाट बाहिर निस्केर सदन चलाएका हौँ भन्दै उनले जानकारी दिए। उनले जनताका मुद्दाका विषयमा गेटमा सदन नै चलाइएको बताएका छन्। जनताका कुरा पुर्याउन त पर्यो नि, लामिछानेले भने जनताको आवाज हामीले रोक्नु भएन। मिडिया मार्फत भए पनि सदनको प्र्याक्टिस गरेर हामीले सदनको महत्त्व देखायौँ, सभापति लामिछानेको यस्तो भनाइरहेको छ।
सत्तारूढ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। गृह मन्त्रालयले गैर हत्याकाण्डका पीडितसँग 5 बुँदे सहमति गरेपछि रुष्ट भएका यादवले मंगलबार दिउँसो देउवासँग भेटेका थिए। सो क्रममा अध्यक्ष यादवले गैर हत्याकाण्डका पीडितसँग सरकारले गरेको सम्झौताप्रति सभापति देउवासँग असन्तुष्टि जनाएका थिए। स्रोतका अनुसार यादवले सरकार छाड्ने सम्मको चेतावनी देउवालाई दिइसकेका छन्। जवाफमा देउवाले भने आफूले प्रधानमन्त्रीसँग छलफल गर्ने र सरकार छाड्ने जस्ता अप्रिय निर्णय नलिन उनलाई भनेका थिए। यादवले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीको बारेमा समेत देउवासँग असन्तुष्टि जनाएका थिए। यादवसँगको छलफलपछि आज बिहान सभापति देउवा, रक्षामन्त्री एवं उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतक लेखक रमेश लेखक र कृष्ण सिटौला सहितका नेता लिएर प्रधानमन्त्री प्रचण्ड भेट्न बालुवाटार पुगेका थिए। उनीहरूबीच संसदको गतिरोध, अन्त्य र गैर हत्याकाण्डको विषयमा छलफल भएको थियो भने 2063 चैत 7 गते गैर स्थित राई समिलाको चौरमा तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादी बीच झडप भएको थियो। गैरमा भएको झडपका 27 जनाले ज्यान गुमाएका थिए भने पछिल्लो समयमा गौरमा भएको घटनामा मृत्यु भएका परिवार तथा घाइतेका परिवारले आन्दोलन समेत गरिरहेका छन्। हत्याकाण्डका पीडितसँग गृह मन्त्रालयमा मंगलबार 5 बुँदे सहमति भएको छ। उक्त सहमतिमा सङ्घर्ष समितिका अध्यक्ष रूप सागर देवी, गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले हस्ताक्षर गरेका छन्। 5 बुँदे सहमति पत्रमा गैर हत्याकाण्डका विषय तत्त समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने भनिएको छ। तत्कालीन सरकारद्वारा 2065 पुस 9 गतेको मन्त्री परिषदको बैठकबाट शहीद घोषणा गरिएका गैर घटनाका मृतकहरूको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने तथा मृत्यु भएका तर शहीद घोषणा हुनबाट छुटेकालाई यस सम्बन्धी प्रक्रिया अगाडि बढाउने समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देउवा मार्फत उपेन्द्रलाई सरकार छाडे 12 को बदला 14 भित्र्याउँछु भनी जवाफ दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको तीन दलको बैठक लगत्तै उपेन्द्रले देउवासँग भेट गरेका थिए। भेटमा उपेन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाई देउवालाई अप्ठ्यारो पारे जस्तै अहिले आफूले अप्ठ्यारो पार्न लागेको भनेर गुनासो गरेको स्रोतको दावी रहेको छ। जसपा उच्च स्रोतका अनुसार देउवाले आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने भन्दै तत्काल सरकार छाड्ने निर्णय नलिन आग्रह गरेका थिए। उपेन्द्रको सरोकारबारे बुधबार देउवाले प्रचण्डसँग छलफल गरेका छन्। बालुवाटारमा तीन दलको बैठकअघि प्रचण्ड र देउवाबीच भएको भेटमा यस विषयमा कुराकानी भएको उच्च स्रोतको दावी रहेको छ। गठबन्धनले उहाँ उपेन्द्रलाई विजय गराएर संसदमा ल्याएको हो। यस्तो बेला सरकार छान्नुहुन्छ र ओली नेकपा एमालेका अध्यक्ष ओलीसँग जानुहुन्छ भने म केही भन्दिनँ, 12 को बदला 14 भित्र्याउँछु भन्दै उनले जवाब फर्काएका छन्। प्रचण्डले देउवालाई दिएको जवाबबारे जनकार जसपा स्रोतले जानकारी दिएको छ। प्रचण्ड र देउवाबीचको भेटपछि उपेन्द्रले देउवासँग टेलिफोन संवाद गरेका थिए। त्यसका क्रममा देउवाले प्रचण्डसँग कुराकानी गरेको जवाफ दिएको स्रोतले बतायो। प्रचण्डले 12 को बदला 14 भनेर राप्रपा मार्फत संकेत गरेका हुन्। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद रहेका छन्। प्रचण्ड सरकारमा भने सहभागी राप्रपा 32 दिनमै सरकारबाट बाहिरिएको थियो। त्यस्तै राप्रपालाई केन्द्र सरकारमा भित्र्याउँदा कोशी प्रदेशमा पनि गठबन्धन बलियो हुने र काङ्ग्रेस नेतृत्वको सरकार टिक्ने हिसाब प्रचण्डले देउवालाई सुनाएका थिए। गैर हत्याकाण्डको फाइल खुल्ने भयो भनेर त्रासित उपेन्द्रले मंगलबारदेखि नै भेटघाट र दौडधुप बढाएका छन् भने यस क्रममा मंगलबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका थिए। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्रीले पनि राजीनामा गर्ने स्थिति आउने बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एमाले मागे अनुसार उच्च स्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीमाथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उनीहरूले राजीनामा गर्ने अवस्था आउने बताएका हुन्। त्यस उच्च स्तरीय छानबिन समितिको निर्माण गर्ने बित्तिकै कार्यदेश हुन्छ, कार्यक्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। त्यो प्रधानमन्त्रीसम्म प्रवेश गर्छ, अर्थमन्त्रीसम्म पनि प्रवेश गर्छ, गृहमन्त्रीसम्म पनि प्रवेश गर्छ, त्यसले अधिकार माग्दछ। उनले भने हाम्रोमा निलम्बन गर्ने व्यवस्था त छैन, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने हुन्छ। राजीनामा गरेपछि अर्को प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिन ओझेलमा पारिदिन्छ, उनले बताएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन प्रकरणको छानबिनका लागि नेकपा एमाले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। उनले गृहमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री कार्यालयमाथि नै आशंका रहेको भन्दै नेपाल सीआईबीले मात्र अनुसन्धान गर्न नसक्ने दावी गर्दै आएको छ। एमालेको माग अनुसार उच्च स्तरीय छानबिन समिति गठन गर्ने हो भने अहिले भइरहेको छानबिन पनि प्रभावित हुने नेता गौतमले बताएका छन्। बरु अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउन उनले सुझाव दिएका छन्। यदि यसरी प्रधानमन्त्रीलाई हटाउने हो भने सिधै अविश्वास प्रस्ताव लगे भइहाल्यो, उनले यस्तो बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभाका सांसद कुमार दसौलीले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री दुवैको संलग्न रहेको आरोप लगाएका छन्। उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा सरकार डराइरहेकाले पनि गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको त्यसमा संलग्न भएको पुष्टि भएको भन्दै उनले आफ्नो पार्टीले पारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नका लागि उच्च स्तरीय समिति गठन गरी सो प्रकरणको छानबिन गर्न माग गरे पनि संसद अवरुद्ध पार्ने मनसाय भने नराखेको उनले दावी गरेका छन्। सङ्खुवा सभा कारागारमा कुटपिटबाट दुईजना कैदीको ज्यान गएपछि तनाव भएको छ। भाग्न खोज्दा पक्राउ परेका कैदीको अर्को कुटाइबाट मृत्यु भएपछि अहिले कारागारमा तनाव भइरहेको हो। मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलागी र नुवाकोट ककनी गाउँपालिकाका 7 का 28 वर्षीय आकाश बलामीको मृत्यु प्रकरणमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको जेलर राजेन्द्र घिमिरेले जानकारी दिए। तोलाङ्गी बलात्कार र बलामी चोरी मुद्दामा कैद सजाय भुक्तान गरिरहेका थिए भने दुई कैदीको मृत्यु र 9 जना कैदीबन्दी पक्राउ परेपछि कारागार क्षेत्रमा तनाव भएको हो। अहिले भित्रबाट कैदीबन्दीले प्रहरीमाथि ढुङ्गामुढा गरिरहेका छन् भने मंगलबार राति कारागारको झ्यालको रङ तोडेर भागेका दुईजनालाई प्रहरीले पक्राउ गरेर फेरि कारागारमा लगेको थियो, तर उनीहरूले अन्य कैदीले कुटपिटपछि ज्यान गएको हो। घटनापछि जिल्ला प्रशासन कार्यालयले एक छानबिन समिति गठन समेत गरेको छ। नेपाल निर्माण व्यवसाय महासंघको दोस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार राजधानीमा देशभरका निर्माण व्यवसायीहरूले सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालोपट्टि बाँधेर सिट्ठी जुलुस प्रदर्शन गरेका छन्। महासंघको निर्देशन बमोजिम 7 प्रदेश तथा 77 जिल्लाबाट आएका निर्माण व्यवसायीहरू जुलुसमा सहभागी भएका हुन्। महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वमा महासंघ सचिवालय अनामनगरबाट सुरु भएको जुलुस संसद भवन नयाँ बानेश्वर अगाडि कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष रवि सिंहले सरकारले व्यवसायीहरूका जायज माग पूरा नगरेका कारण बाध्य भएर दोस्रो चरणको आन्दोलन सुरु गर्नु परेको बताए। महासंघका महासचिव रोशन दाहालले सामान्य तरिकाले राज्यले व्यवसायीहरूको समस्या नसुनेका कारण सिट्ठी फुकेर ध्यानाकर्षण गरिएको समेत उनले बताएका छन्। कोण सभामा निर्माणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले महासंघको आन्दोलनका एकबद्धता जनाएका थिए। नेपाल क्रसर तथा खानी उद्योग महासंघका अध्यक्ष सीताराम नेउपानेले निर्माण व्यवसायीहरूको अरबौं रकम भुक्तान नहुँदा समग्र निर्माण क्षेत्र अस्तव्यस्त भएको बताए। निर्माण व्यवसायीहरूको आन्दोलनको प्रभाव ढुङ्गा, गिट्टी, बालुवा लगायतका व्यवसायीहरूलाई परिसकेको भन्दै अध्यक्ष नेउपानेले निर्माण व्यवसायीहरूको जायज मागहरू तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको ऱ्यापिङ एक्सन टिम र्याटलाई सरकारका स्थानीय निकायसँग अनुमति लिएर सामान्यमा काम गर्न निर्देशन दिएको छ। बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै रासपा प्रवक्ता समेत रहेका महामन्त्री मुकुल ढकालले नागरिकका समस्या समाधान गर्न सहजीकरणका लागि खटिनु अघि स्थानीय निकाय र सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र अनुमतिमा मात्र खटिनका लागि निर्देशन दिएका हुन्। आम नेपाली जनताका दैनिक जीवनमा आइपर्ने कठिनाइहरूलाई समाधानमा साथ दिन तथा नागरिकका समस्या सहजीकरणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विशुद्ध समाज हितका हेतु ऱ्यापिङ एक्सन टिम गठन गरेको हो। अविरल वर्षाका कारण बाढी पहिरोले जनजीवन प्रभावित भएको परिप्रेक्ष्यमा पार्टीका अन्यत्र संयन्त्र र ऱ्याट जनजीविकाका समस्या सहजीकरणका लागि खटिनु अपरिहार्य छ, विज्ञप्तिमा भनिएको छ। अत नागरिकका समस्या समाधान गर्न सहजीकरणका लागि खटिनु अघि स्थानीय निकाय र सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र अनुमतिमा मात्र खटिनका लागि निर्देशन अनुसार ऱ्याट पार्टी पंक्ति तथा सम्बन्धित सबैमा सूचित गराइएको जानकारी गराइन्छ भनी विज्ञप्तिमा उल्लेख गरिएको छ। यससँगै आज जिल्ला प्रशासन कार्यालय चितवनले मुगलिन नारायणघर सडकको जाम हटाउन सरकारी संयन्त्रले काम गरिरहेकाले राजसभाको ऱ्याट नचाहिने बताएको थियो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटालाई सुन प्रकरणमा तथ्य र प्रमाण पुष्टि भए उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि सरकारले अनुसन्धान अघि बढाउने बताएका छन्। प्रवक्ता भएपछि पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पहिलो पटक प्रेस मिटिङ गर्दै उनले दोषी प्रमाणित भए कसैलाई पनि नछाड्ने स्पष्ट पारेका हुन्। महराको विषयमा बाहिर मिडियामा पनि धेरै समाचार आएका छन्। सुन प्रकरणमा आफूमाथि पनि सरकारले छानबिन गरोस्, म सघाउन तयार छु भनेर बाहिर मिडिया र केन्द्रीय समिति बैठकमा पनि भनिसक्नु भएको छ। यदि तथ्य र प्रमाणले पुष्टि भए उहाँमाथि पनि छानबिन हुन्छ, उनले बताएका छन्। सुन प्रकरण लगायत विभिन्न काण्डको छानबिनलाई प्रधानमन्त्रीले निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएकाले सबैले सरकारलाई सहयोग गर्नुपर्ने पनि उनको भनाइरहेको छ। घरसहित पहिरोले बगाएर बेपत्ता पारिएका मध्ये बुधबार एक महिलाको शव बागमती खोलामा फेला परेको छ। मकवानपुर बागमती गाउँपालिका 5 सिक्रे दोभानेकी 22 वर्षीय शिला पहरी मृत अवस्थामा हरिहरपुर गढी गाउँपालिका 1 कोकरे स्थित बागमती नदीको बीच बगरमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता टेक बहादुर कार्कीले जानकारी दिनुभएको छ। अझै उनका बुबा अक्कल बहादुर स्याङताङ, श्रीमान जीवन पहरी, 4 वर्षीय मिलन र करिब 1.5 वर्षीय छोरी दिव्या पहरी सहित 4 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। मंगलबार बिहान अक्कल बहादुरको घर पहिरोले बगाएर 7 जना बेपत्ता पारेको थियो। अक्कल बहादुरकी पत्नी सम्त मायाको उद्धारपछि उपचारको क्रममा मृत्यु भएको छ। पाहुना आएका पासाङ घिसिङको भने मंगलबार नै उद्धार गरिएको थियो। अहिले उनको उपचार हेटौडा अस्पतालमा भइरहेको छ। सर्लाहीमा भारी वर्षाका कारण खोलामा आएको बाढीले बगाउँदा 2 जनाको ज्यान गएको छ। मंगलबार साँझ बाढीमा फँसेका 72 जनाको उद्धार गरिएको छ। सर्लाहीको बाँके खोलाले बगाउँदा हरिपूर्वा नगरपालिका 7 का 60 वर्षीय भोला चौधरीको मृत्यु भएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। चौधरी सोमबार रातिदेखि नै बेपत्ता भएका थिए। उनको शव मंगलबार बाँके खोलामा शव फेला परेको हो। त्यस्तै सर्लाहीको बरथहवा नगरपालिका अन्तर्गत पर्ने हजरियामा बागमती नदीमा आएको बाढीले बगाउँदा खेतमा काम गर्न गएका रौतहटको गढीमाई नगरपालिका 2 समनपुरका 65 वर्षीय शहीद रायन भाटको मृत्यु भएको हो। लगत्तै उनलाई स्थानीयले उद्धार गरी अस्पताल पुर्याएका पनि चिकित्सकले मृत घोषणा गरेका थिए। बागमती बाढीले समनपुर घाटमा सर्लाहीको सडक समेत बगाएको छ। यसैबीच बाढीका कारण बागमती नदीमा फँसेका व्यक्तिलाई सुरक्षाकर्मीले उद्धार गरेका छन् भने सर्लाहीको धनकौल गाउँपालिका अन्तर्गत पर्ने महिनाथपुर स्थानीय मंगल गाईबस्तु चराउन गएका थिए। बाढीमा फँसेका मध्ये 70 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। बाढी पहिरोका कारण देशका 4 राजमार्गमा विभिन्न खण्ड पूर्ण रूपमा बन्द भएका छन्। सडक विभागका अनुसार तमोर करिडोरको चरता, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक सडक, तानसेन रिडी कोकरा सडक म्याग्दीमा अवरोध भएको छ। ट्र्याक खोल्ने प्रयास गरिए पनि निरन्तर पहिरोका कारण समस्या भइरहेको छ। यस्तै धनगढी सहजपुर बुढर स्याउले सडक कोइलालीको एउटा खण्डमा पूर्ण रूपमा अवरोध भएको छ। यस खण्डमा झन्डै 300 मिटर क्षेत्रमा पहिरो खसेको छ भने 100 मिटर सडक भाँसिएको विभागले जनाएको छ। सडकको अवरोध हटाउन प्रयास भइरहेको छ। यस्तै 34वटा सडक एकतर्फी सञ्चालन भइरहेका छन्। काठमाडौँसँगको मुख्य नाका मुगलिङ नारायणघाट सडक लगायत अरू सडक खण्डमा भने दुईतर्फी नै गाडी चलिरहेका छन्।